हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel. It's me Babita. I hope हजुर सबैजना सन्चै हुन्छ होला। अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। म फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर साथीहरू। अनि के भन्न आँटेको थियो भने रातिको भ्लग त हेरिहाल्नु भयो होला, रातभरि थ्रेसर लगाएर अनि सुत्दाखेरि चाहिँ बिहान उठ्दाखेरि एकदम धेरै थकित महसुस भइसकेको थियो। अनि कति बेलासम्म सुत्यो भनेर नै थाहा छैन साथीहरू। अनि अहिले चाहिँ यस्तो धेरै घाम लागिरहेछ, खेतभरि हेर्नु न बाख्रा टल्किरहेका छन्। अनि म चाहिँ फेरि कहाँ हिँड्दैछु त भन्दाखेरि म फेरि खेतमै जाँदैछु साथीहरू। अनि म फेरि खेतमा चाहिँ किन जाँदैछु भन्दाखेरि यहाँ खेतमा चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु। बाटो यस्तो छ साथीहरू। अनि यो चाहिँ थ्रेसर लगाएको थुप्रो हो। यो चाहिँ आगो बाल्नु पर्ने हुन्छ। अनि यसलाई चाहिँ आगो बालेर चटक्कसितले। अनि यहाँनिर चाहिँ यहाँ मम्मी हुनुहुन्छ, तोरी हावा लाउँदै हुनुहुन्छ। हावा भन्दा पनि त्यहाँ के के रहेको थियो अरे, त्यसलाई निसाडा निसाडा पार्दै हुनुहुन्छ। एक बोरा फलेछ। यता हेर्नु त एकचोटि, यता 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 यता। यहाँ हेर्नु न हौ, हिजो हामीलाई 4-5 दिन थ्रेसर भ्याउँदैन भनेको होइन, के गर्नु खोज्या?
छोड्दैन झन् घाममा हामीलाई के भरोसा।
4-5 दिन थ्रेसर भ्याउँदैन भनेर त्यो थुप्रा थ्रेसर नलगाएको अब अहिले थ्रेसर ल्याइरहेछन्।
काम सकिँदै आयो भने।
गाह्रो छ साथीहरू, गाह्रो छ। अनि अहिले चाहिँ किन आएको त म यहाँ खेतमा भन्दाखेरि यहाँ तिरपल पक्र्न आएको।
ए पक्री।
अनि क्या साथीहरू, मम्मीसँग गन्थन मन्थन सकेर म चाहिँ एकैचोटि रेडी भएर लागेँ भाइसँग। कतातिर भन्दा हामी भाइहरूसँग चाहिँ भाइको काम थियो। अनि म पथरीसम्म गएको हो। मेरो चाहिँ खासै कामै थिएन, म चाहिँ यतिकै गएको। अनि बाटोमा यति धेरै धुलो, यति धेरै धुलो थियो। अनि मैले चाहिँ भाइकै चस्मा भए पनि लगाएर चट्ट नक्कल पार्दै लागेँ मैले। अनि यो चाहिँ हो हाम्रो काने पोखरीको रोड। यस्तो दामी छ, यस्तो दामी छ। यतातिर चाहिँ दुईपट्टि रुख भएर शीतल आउँछ नि त, त्यही भएर राम्रो देखिएको यो चाहिँ खासमा। अनि धुलोको त कुरा त्यस्तै उस्तै हो, यहाँसम्म चाहिँ खासै धेरै धुलो छैन। अनि अब चाहिँ यस्तो डेन्जर धुलो आउनेवाला छ, ओ my God. अनि यो चाहिँ हो हाम्रो काने पोखरीको पोखरी। यो चाहिँ हो हाम्रो पोखरी। यहाँनिर चाहिँ एउटा भाइरल कान पनि छ। अनि त्यसपछि म चाहिँ जाँदैछु साथीहरू। मैले चाहिँ त्यहाँ बाटोमा भाइलाई एकछिन रोका न भनेर रोकाउन लगाएर फोटो भिडियो मस्त खिचिसकेँ। अनि अब चाहिँ फेरि जानुपर्ने हुन्छ साथीहरू। औ मैले चस्मै लाउन बिर्सेछु नि, मैले फेरि चस्मा लाउँदैछु साथीहरू। वाह वाह वाह, म कति राम्री। अब चाहिँ मैले एकैचोटि काने पोखरी, अब हामी चाहिँ काने पोखरीबाट पूर्व लाग्छौँ साथीहरू। पथरी हो नि त, काने पोखरीदेखि पूर्व, पश्चिम लाग्यो भने चाहिँ इटरीतिर लागिन्छ। अनि यो चाहिँ हो पथरी जाने बाटो। अनि साथीहरू, मैले चाहिँ पथरी नपुगिकन पथरीबाट एकैचोटि फर्केपछि देखाउँदैछु, यो झोलाको सामान देखाउँदैछु। कस्तो डेन्जर भ्लगर हो म। जाँदाखेरि काने पोखरीमा भ्लग गरेको, आउँदाखेरि सामान किनिसकिसकेपछि मैले देखाउँदैछु क्या। अनि बाटो चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो डेन्जर छ बाटो, यति धेरै। पहिला चाहिँ अलिक राम्रै थियो, अब धेरै गाडीहरू कुद्दै गइसकिसकेपछि बाटो चाहिँ यस्तो भएको हो। यो बाटो चाहिँ खै बनिसकेको छैन, खै कहिले बनिसक्छ मलाई पनि थाहा छैन। अनि लास्टै खत्तम छ क्या, हिँड्नै डरलाग्दो टाइपको छ क्या बाटो चाहिँ। कहिले यो बाटो दामी बन्छ, दुईपट्टि बाटो अनि बिचमा रोड, एम्बो खतरा देखिन्छ होला है। अनि चाहिँ त्यसपछि बाटो, अहिले चाहिँ बाटो बाटोमा उयो गरिरहेछन्। अनि एकैचोटिमा चाहिँ हामी चाहिँ काने पोखरीमा आएर खाजाहरू खाएर, अनि मलाई चाहिँ कस्तो ललिपप चुस्न मन लाग्यो, अनि म ललिपप चुस्दै चुस्दै लागेँ साथीहरू। यो चाहिँ हो हाम्रो रोड, राम्रो रोड, हाम्रो रोड, राम्रो रोड। ल फाइनली साथीहरू, म चाहिँ यहाँ घर आइसकेको छु। अनि मेरो धुलोले हालत देख्न सक्नुहुन्छ, मेरो आँखा देख्न सक्नुहुन्छ, यति धेरै रातो छ हावा र धुलोले गरेर। अनि म चाहिँ यत्तिकै भाइसँग गएको थिएँ नि त, भाइको साथी गएको थिएँ, भाइको काम थियो र गएको थिएँ। अनि मेरो अनुहारमा यस्तो गर्दा नि यति धुलो आउँछ। कपालको दनकुरी गर्न छोडौँ। अनि म चाहिँ यत्तिकै भाइसँग गएको थिएँ नि त, अनि मैले भाइको एक दुई थोक के के किन्नुपर्ने थियो, अनि त्यसले किन्यो। अनि मैले चाहिँ के किने त भन्दाखेरि मैले पनि चान्समा डान्स हानेर चट्टसितले मैले पनि चप्पल किनेर लिएर आएँ साथीहरू। ए उल्टो भएछ, कस्तो झरेको हौ। चप्पल किने लिएर आएँ साथीहरू। तर मलाई लाउन मन लागेको त अर्कै खालको थियो, तर यो देखिसकिसकेपछि फेरि मलाई यो मन पर्यो क्या। यस्तै साथीहरू मेरो चाहिँ सपिङ यस्तै भयो। सपिङ त के भन्नु, म त यत्तिकै गएको खासमा, अब भइदियो मेरो लागि पनि। ल साथीहरू यस्तै हो। अब यो भ्लगलाई चाहिँ एन्ड गर्नु पर्ला। अब यस्तो भइसकेको छ हालत, कपाल त कुरै छोडौँ दुलोले। ल साथीहरू thank you for watching guys, bye bye, love you all, see you in the next भ्लगमा। Next vlog चाहिँ खतरा लिएर आउने कोसिस गर्नेछु, खतरा लिएर आउने कोसिस गर्नेछु भन्छ, तर त कहिल्यै खतरा हुँदैन। मैले चाहिँ एउटा ललिपप खाएको थिएँ कि साथीहरू, त्यो ललिपपमा चाहिँ I don't know chewing gum हुँदो रहेछ। आधी त मैले निलेँ अनि आधी रहेको थियो, चबाउँदै जाँदाखेरि यो थियो। ल यस्तो साथीहरू, thank you for watching guys, bye bye, love you all, see you in the next vlog, bye.